सबैजनालाई नमस्कार। र खासै अब उहाँ जस्तै म पनि एउटा कृषक हो र मैले पनि कृषि गरिरहेको छु र अहिले अकबरे खुर्सानी लागेको छु मैले। र मेरो सर्टकटमा के भने अब धेरै समय लिएर पनि कुनै अर्थ छैन। सर्टकटमा के भन्दाखेरि जस्तो हामी कृषक हो भने हामीले के गरेका छौँ भनेर पहिला हजुरहरूको यहाँ चाहिँ जुन चाहिँ कर्मचारीहरू हुनुहुन्छ यो अफिसमा मात्रै बस्ने होइन, उहाँहरू त्यो कृषकले कुन कृषकले के के खेती गरेको छ भनेर त्यो डाटा तपाईँहरूसँग हुनुपर्छ। जस्तो म यहाँ आएर 5 वर्ष खेती गरेँ, मैले हजुरलाई प्रश्न सोधेँ मेरो डाटा के छ भनेर सोधेँ अनि हजुरले मलाई के जवाफ दिनुहुन्छ? मैले कति वर्ष कुन खेती गरेँ या गरिनँ, म अनुदान माग्न त आएँ तर मलाई कुन आधारमा दिनुहुन्छ? यहाँ त खेती किसानै नगरेकोले अर्काको फोटा खिचेर ल्याएकोले अनुदान चाहिँ लान्छ भन्ने कुरो हामीले अब त्यो सुनिन्छ, सत्य हो या होइन त्यो हजुरहरूले छुट्याउने कुरा हो। र पहिला कुरो के हुनु पर्यो भने हजुरहरूले यस्तो नियम बनाउनुहोस्। अब समूहमा 1 करोडको कुरा आएको थियो, 20 जनाको कुरा आएको थियो, एउटै परिवारमा त एकजनाले भनेको अर्काले मान्दैन, श्रीमतीले भनेको श्रीमानले, श्रीमानले भनेको श्रीमतीले मान्दैन भने कृषिको कुरामा जसको विचार आयो उसले मात्रै गर्ने हो। भनेपछि जसले कृषि गरेको छ त्यसलाई अनुदान दिनु पर्यो, त्यो पनि के बारीमै गएर बरु त्यसलाई फर्म दर्ता गर्नुपर्ने के छन् ती नियमहरू चाहिँ त्यो मिलाउनु पर्यो। हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि कृषकको डाटा तपाईँहरूसँग हुनु पर्यो पहिला। भोलि अनुदान आउला, पछि कुनै समयमा आउला, यो कृषकले यो समयमा यो यो खेती यो वर्षमा गरेको थियो भन्ने तपाईँहरूसँग डाटा भयो भने तपाईँहरूले त्यसमा काम गर्न सक्नुहुन्छ। र अर्को कुरो, र यहाँ कर्मचारी साथीहरूलाई मैले के भन्छु भने हजुरहरू यदि कृषि गरेको छ कसैले भने त्यो कृषिलाई हेर्नुहोस् गरामा गएर र त्यसको चाहिँ त्यहाँ निरीक्षण गर्नुहोस्, त्यहाँ के दिनुपर्ने छ, के गर्नुपर्ने छ, कुन समयमा के गर्नुपर्ने छ। अब कृषिमा विज्ञहरू हुनुहुन्छ, तपाईँको आज भोलि पर्सिभित्रमा गर्ने काम त एक महिनापछि दिएर अर्थ रहन्न। त्यो कृषि भनेको चिज भनेको तपाईँको समयमा गर्नुपर्ने हुन्छ। त्यस कारणले हजुरहरू फिल्डमै जानुहोस् र फिल्डमा गएर त्यहाँ अनुसन्धान गर्नुहोस् र त्यसलाई यदि राहत दिनुपर्ने छ, केही दिनुपर्ने छ भने त्यही नियम बनाएर तपाईँले त्यहाँ दिन सक्नुहुन्छ। त्यो एउटा प्रमुख समस्या हो। यदि कृषकले आफ्नै बारीमा खेतमा यदि सरकारबाट पाउने अनुदान साँच्चै नै पाए समयमा भनेदेखि बल्ल कृषकलाई चाहिँ केही हुन्छ। र भाइले भने जस्तो हामीले उत्पादन चाहिँ गरिन्छ। मैले पोहोर 4-5 मुरी भट्ट उत्पादन गरेँ, बाँझो खेतमा लगाएँ र हजुरहरू त्यहाँ चाहिँ एक दुईजना हेर्न पनि आउनुभयो। र मैले त्यत्रो कृषि गरिरहँदाखेरि बाँझो खेतमा डाइरेक्ट भटमास खेती उत्पादन हुन्छ भनेर मैले चाहिँ त्यो एउटा उदाहरण देखाएँ। र त्यो देखाउँदा हजुरहरूले कमसेकम 20-25 हजार एउटा चाहिँ है कृषकको दैलासम्म गएर ल हजुरले यत्रो गर्नुभएको रहेछ, यस्तो यस्तो ऊ चाहिँ भएर छ, रिसर्च भन्ने बित्तिकै केही अलिकति बढी खर्च आउँछ, त्यसमा हजुरले त्यो डाइरेक्ट गर्न सक्नुभयो भनेदेखि त्यो एउटा उदाहरणको लागि त्यो सबैलाई चाहिँ के हुन्छ भने अब हाम्रो सरकार रहेछ, गाउँपालिका रहेछ, हामीले केही गऱ्यौँ भने उनीहरू कर्मचारीहरू घरमै आएर त्यसको निरीक्षण गरेर दिन सक्ने रहेछन् भन्ने एउटा त्यो बनाउनु पर्यो। र अर्को हामीले उत्पादन गरेका चिजहरू आँधी खोलाले खरिद गर्ने कहीँ केही त्यो व्यवस्था डाइरेक्ट टु ल त्यहाँ हजुरको के उत्पादन छ भने कर्मचारीहरूले यो छ भनेपछि तपाईँको यहाँ बिक्री हुन्छ अथवा हामी गाडी आएर लान्छौँ अथवा तपाईँले त्यहाँ लगेर छोड्नुहोस्, यति पैसा तपाईँले लिनुहोस् भन्ने भयो भने हामीलाई ढुक्क हुन्छ र हामीले उत्पादन चाहिँ गर्न सक्छौँ। र अर्को आयो बाँदरको समस्या। तपाईँहरूले यो बाँदरको समस्यालाई यता लगेर पन्छाएर उता लगेर पन्छाएर हुँदैन, यसलाई जसरी हुन्छ समाधान गर्नुपर्छ। अहिले बाँदर नहुन्थ्यो भने मैले लगभग लगभग 7-8 लाखको मैले चाहिँ त्यहाँ घिउसिमी र मटर कोसा उत्पादन गर्थेँ। बाँदरले झालै खाइदिन्छ, मैले कसरी उत्पादन गर्ने? अनि हजुरहरूले युवा युवा भन्नुहुन्छ, एकदमै त्यो वास्तविक समस्या के हो त्यो समस्यासँग जुझ्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो। अब यता कुरा गऱ्यो टाढो, उता कुरा गऱ्यो टाढो, अब हजुरहरूलाई पनि अप्ठ्यारो छ, फेरि गर्नुभयो है होइन, हजुरहरू त्यहाँ जाने के गर्ने सकेको आफूले सकेको चाहिँ पवन भाइले पनि गर्नुभएको, उहाँ विश्व सर पनि मैले खुर्सानी लाउँदाखेरि उहाँले आफै ल्याएर पनि बेचिदिनु भएको होइन। अब त्यो खुर्सानी सुकाउने पनि एउटा दिनुभएको, हजुरहरूले त्यो नियमअनुसार गर्नुभयो, तर हामीलाई अलि त्यो नियमले पुगेन। हजुरहरूले कृषकलाई डाइरेक्ट चाहिँ यदि उसले कृषि गरेछ भने फिल्डमा गएर 3-3 महिनामा 1-1 महिनामा चेक गरेर त्यही अनुदान दिने सिस्टम बनाउनु भयो भने म त्यसमा आभारी हुने थिएँ। र कृषकले उत्पादन गरेका चिजहरू हजुरहरूले खरिद बिक्री गरिदिनु भयो भने म त्यसमा पनि खुसी हुने थिएँ। यति हो सर।
दुधलाई सुरु गरेछौँ। अब सबै।